आदरणीय युवा वर्गहरू, फेरि पनि आज मैले तपाईहरुको माझमा करियरसँग सम्बन्धित, तपाईको पेसासँग सम्बन्धित, इलमसँग सम्बन्धित, कामसँग सम्बन्धित, भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो लिएर आएको छु। र भाषासँग सम्बन्धित करियरहरू के के छन्? भाषा अन्तर्गत पनि दुई किसिमका हुन्छन्, जनरल एजुकेसन र भोकेसनल एजुकेसन अथवा सामान्य शिक्षा र व्यावसायिक शिक्षा। यी दुईटै शिक्षालाई कसरी भाषा मार्फत तपाई आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ, म यो भिडियो यहाँहरूको माझमा राख्दैछु। यहाँहरूले लाइक र सब्सक्राइब गर्दै बढीभन्दा बढी विश्वव्यापी युवाहरूको हातमा यो भिडियो पुर्याइदिन हुन पनि म अनुरोध गर्दछु। भाषासँग सम्बन्धित ल्याङ्ग्वेज पोटेन्सियल अथवा भाषासँग सम्बन्धित कामहरू, भाषासँग सम्बन्धित करियरहरूलाई हामीले बुझ्न गइराखेका छौँ। शब्दलाई ध्यान दिनुहोस् है, शब्दलाई कुशलतापूर्वक प्रयोग गर्न सक्ने, आफ्नो विचार र भावनालाई शब्द, वाक्य, निबन्ध, कथा वा कवितामा रूपान्तरण गर्न सक्ने जस्ता गुणहरू यस क्षमता अन्तर्गत पर्दछन्। हेर्नुहोस् है, कति महत्त्वपूर्ण कुरा छ। यस्ता व्यक्तिहरू आफूले जानेको कुरा अरूलाई सिकाउन वा बुझाउन सक्ने, लेखन कला राम्रो भएको, बोल्न र तर्क वितर्क गर्न सक्ने र शब्दको अर्थमा संवेदनशील हुन्छन्। अर्थात् शब्दहरूलाई प्रयोग गरेर यी व्यक्तिहरूले, भाषाका ज्ञाताहरूले आफ्नो करियरलाई उजागर गरेका हुन्छन्। आउनुहोस्, म यो भाषासँग सम्बन्धित काम, भाषासँग सम्बन्धित करियर दुई किसिमका हुन्छन्। पहिलो छ सामान्य भाषासँग सम्बन्धित अथवा जनरल शिक्षासँग सम्बन्धित के के छन् त भन्दा पहिलो नम्बरमा छ वकिल अथवा अधिवक्ता अथवा लयर, एडभोकेट भनिन्छ है। एडभोकेट अथवा लयर जसले आफ्नो भाषालाई प्रयोग गरेर है, भाषागत ज्ञानलाई प्रयोग गरेर उसले आफ्नो जीविकोपार्जन गरेको हुन्छ। त्यसै गरी अनुवादक, जसलाई ट्रान्सलेटर भनिन्छ, अनुवादकले पनि एउटा भाषाबाट अर्को भाषामा अनुवाद गरेर जीविकोपार्जन गरेको हुन्छ। र अहिलेको 21औं शताब्दीमा हामीले कुनै एउटा भाषा सिक्नु जरुरी हुन्छ। कोरियन भाषा, फ्रेन्च भाषा, चाइनिज भाषा, इङ्ग्लिस भाषा, होइन, तपाईँले संसारका कुन जर्मन भाषा, कुन भाषा तपाईँ सिक्न चाहनुहुन्छ, तपाईँले एउटा मात्र भाषा सिक्नुभयो भने त्यो भाषाको तपाईँ अनुवादक भएर तपाईँले मनग्गे मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी पटकथा लेखन अथवा स्क्रिप्ट राइटर पनि भनिन्छ। तपाईँले खेल है, चलचित्र, टेलिभिजन, रेडियो, वृत्तचित्रहरूका लागि स्क्रिप्टको कथा वस्तु वा लेखन सम्बन्धी काम गर्ने व्यक्तिलाई पटकथा लेखन भनिन्छ। अहिले थुप्रै चलन चल्ती हेर्नुहोस् त, वृत्तचित्रहरू डकुमेन्ट्री भनिन्छ। रेडियो, टेलिभिजन, चलचित्र, मुभीहरू, खेलकुदहरू, थुप्रै कुराहरूमा तपाईँले यदि त्यो लेख्ने पटकथाहरू लेख्नुभयो अथवा तपाईँले त्यसका कन्टेन्टहरूलाई लेखिदिनु भयो भने तपाईँले त्यसबाट मनग्गे आम्दानी गर्नुहुन्छ। यो स्क्रिप्ट राइटर अन्तर्गत पटकथा लेखकले स्क्रिप्ट संवादहरू, धारावाहिक वा वृत्तचित्रहरूको अनुक्रम मिलाउने काम गर्दछन्। प्रोडक्सनको प्रकारका आधारमा मूल कथा, विचार वा प्रकाशित कामलाई परिवर्तन वा परिमार्जित गर्ने काम पनि स्क्रिप्ट राइटरहरूले गर्ने गर्दछन्। त्यसै गरी पत्रकार, जर्नलिस्ट हेर्नुहोस् त, पत्रकार अहिले त संसारै पत्रकारितातिर टर्न ओभर भइराखेको छ है। पत्र पत्रिका, टेलिभिजन, रेडियो वा अन्य सञ्चार माध्यमबाट विभिन्न समाचार वा सार्वजनिक मामिलाका छानबिन, हेर्नुहोस् है, सार्वजनिक मामिलाका छानबिन, व्याख्या, अनुसन्धान, प्रकाशन वा प्रसारण गर्ने व्यक्तिलाई पत्रकार भनिन्छ। यसबाट थुप्रै थुप्रै यसबाट हामी आफ्नो करियरलाई अगाडि बढाउन सक्छौँ। अर्को छ पुरातत्वविद, आर्कियोलोजिस्ट। पुरातत्वविदको रुचि मानव संस्कृति पहिला कस्तो थियो भन्ने कुरामा हुन्छ। भौतिक अवशेषको आधारमा मानव जातिको संस्कृतिको, हेर्नुहोस् है, मानव जातिको संस्कृतिको विकास कसरी भएको थियो भन्ने कुरा बुझ्नको निम्ति विभिन्न अवशेष तथा भग्नावशेषहरूको अध्ययन गर्ने व्यक्तिलाई पुरातत्वविद भनिन्छ। यसमा पनि करियर छ। अर्को छ पुस्तकालय सञ्चालक अथवा लाइब्रेरियन। लाइब्रेरीमा चाहिँ विभिन्न किसिमका म्यानेजमेन्ट गर्ने पुस्तकालय सञ्चालनलाई पनि त्यहाँ यो यहाँ छ, यहाँ छ, यहाँ छ भन्ने भाषाको प्रयोग गर्ने कुरालाई पनि भनिन्छ। अर्को छ भाषाविद, ल्याङ्ग्वेज स्पेसलिस्ट है, विशेष भाषाहरू जानेका वा ती भाषामा दक्षता प्राप्त गरेका तथा भाषाका आधारभूत तत्त्व र लिपिबारे अध्ययन गर्ने व्यक्तिलाई भाषाविद भनिन्छ। त्यसै गरी मानवशास्त्री, एन्थ्रोपोलोजिस्ट, हेर्नुहोस् त, मानवशास्त्री विगत वर्तमान समाजमा मानिसको विभिन्न पक्षहरू जस्तै संस्कृति, मूल्य, मान्यता, भाषा तथा मानिसको जैविक वा शारीरिक विकास सम्बन्धी अध्ययन गर्ने र सो सम्बन्धी विज्ञता हासिल गर्ने व्यक्तिलाई मानवशास्त्री भनिन्छ। विश्वविद्यालय प्राध्यापक अथवा कलेज लेक्चरर, प्रोफेसर, यी व्यक्तिहरूले पनि भाषालाई प्रयोग गरेर करियर बनाउने गर्दछन्। त्यसै गरी विद्यालय शिक्षक, स्कुल टिचर, उसले पनि भाषालाई प्रयोग गरेर आफ्नो करियर बनाएको हुन्छ। सङ्ग्रहालय विज्ञ, म्युजियोलोजिस्ट भनिन्छ। सङ्ग्रहालय विज्ञ एउटा म्युजियममा, एउटा सङ्ग्रहालयमा कसरी वस्तुहरूको सूचीकृत गर्ने, कसरी अनुक्रमण गर्ने, कसरी संरक्षण गर्ने, कसरी रेखदेख गर्ने भन्ने व्यक्तिलाई सङ्ग्रहालय विज्ञ भनिन्छ। यिनीहरू इतिहासविद अथवा अभिलेखसँग सम्बन्धित व्यक्तिहरू पर्दछन्। समाजशास्त्री, समाजको चिरफार गर्ने, समाजको अध्ययन गर्ने व्यक्तिहरूलाई समाजशास्त्री भनिन्छ। यी समाजशास्त्रीहरूको पनि भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को छ सामग्री लेखन, कन्टेन्ट राइटर। हेर्नुहोस् है, कन्टेन्ट राइटर, सामग्री लेखक। सामग्री लेखक पेसागत लेखकहरूलाई भनिन्छ, प्रोफेसनल राइटरहरूलाई भनिन्छ, जसले अनलाइन प्रयोगको लागि, ध्यान दिनुहोस्, जसले अनलाइन प्रयोगको लागि आकर्षक लिखित सामग्री उत्पादन गर्दछन्। यिनले लेख, ब्लग लेख, वेब सामग्री आदि लेख्ने गर्छन्। यिनीहरू विषयवस्तुलाई सरल तरिकाले पाठकहरू समक्ष कसरी पुर्याउने भन्ने कुराको जानकार हुन्छन्। यी भाषासँग सम्बन्धित कामहरूद्वारा पनि तपाईँले निकै नै आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी भाषासँग सम्बन्धित मैले अब जनरल भने अव्यावसायिक तालिम, भोकेसनल ट्रेनिङको बारेमा बताउँ। टुर गाइड, तपाईँले पर्यटकहरूलाई, देश विदेशका पर्यटकहरूलाई नेपालका विभिन्न ठाउँहरूमा घुमाउनको लागि जुन एउटा पेसा हुन्छ त्यसलाई टुर गाइड भनिन्छ। जुन नेपालको रवि भवन भन्ने ठाउँमा निःशुल्क रूपमा अथवा सशुल्क रूपमा यसको तालिमहरू प्रदान गर्ने गरिन्छ र विदेशी पर्यटकहरू नेपालमा थुप्रै आउने गर्दछन्। ती पर्यटकहरूलाई टुर गाइड भएर तपाईँले आफ्नो करियर अगाडि बढाउन सक्नुहुन्छ। यो पनि भाषासँग सम्बन्धित करियर हो। त्यसै गरी पुस्तकालय सहायक, पुस्तकालय सहायकले पनि कुन कुन पुस्तक कहाँ छ, के छ, कस्तो छ, कुन अध्ययनमा गर्ने, विवरण कसरी गर्ने, सङ्ग्रह कसरी गर्ने, व्यवस्थित त्यो कुरालाई चाहिँ पुस्तकालय सहायक भनिन्छ। त्यसै गरी लेखापढी व्यवसाय, प्यारालिगल एसिस्टेन्ट, हेर्नुहोस् है, तपाईँले प्यारालिगल व्यवसाय सामान्य आवश्यक पर्ने लेखापढी सम्बन्धी ज्ञान सिप भएको पेसागत व्यक्तिलाई लेखापढी व्यवसाय भनिन्छ। लेखापढी व्यवसाय वकिल, कानुन कार्यालय, निगम, सरकारी वा अरू निकायले विशेष प्रत्यायोजित ठोस कानुनी कार्य गर्दछन्। त्यसै सूचना केन्द्र अपरेटर, यी सूचना केन्द्र अपरेटर जसलाई कल सेन्टर अपरेटर पनि भनिन्छ, विविध कम्पनीहरूमा उनीहरूको सेवा तथा वस्तुको बारेमा सूचना केन्द्रबाट सेवाग्राहीलाई जानकारी प्रदान गर्ने व्यक्तिलाई कल सेन्टर अपरेटर भनिन्छ। यसरी भाषासँग सम्बन्धित थुप्रै करियरहरूलाई प्रयोग गरेर जवानहरू तपाईँले आफ्नो करियर उज्जवल बनाउन सक्नुहुन्छ। देश विदेश जहाँ भएका जवानहरू भए तापनि यो भिडियो प्रसारण गरिदिनु हुन अनुरोध गर्दै हस्, धन्यवाद।